दुध पाकिरहेको छ गाउँघरमा, यही हो नि होइन बिन्दास। ल गाइज, सेतो खसी पनि रेडी भयो है। आजभोलि अब गाउँघरतिर फेमस। यो धारा कन्टिन्यू आउँछ, पिए पनि भयो, यहीबाट चारे पनि भयो। ल गाइज, हाम्रो चाहिँ यो नास्ता खिर है, 0% वाटर एड है।
माथि अब जान्छ होला, अब केही होला केहीले केहीले होला केहीले उता आँखा देख्दैन।
100 त पुग्नु पर्यो त। Hello guys, good morning and welcome back to my YouTube channel SKT Vlog 15, new day new vlog. हामी चाहिँ हिजो राति देखिहाल्नुभयो, गयो राति साँझ करिब करिब 8 बजी आइपुगेको थियो। अनि आज रातिमा अब त्यस्तो केही देखाउन पाइएन बाटोको क्लिपहरू। त्यही हो, आज जाने बेला चाहिँ म तपाईँहरूलाई सबै देखाउने छु। आज पनि म हल्का मेरो माइतको वातावरण देखाइदिउँ भनेर हो। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, पक्कै पनि आशा छ। Enjoy the video guys. मेरो माइत चाहिँ सल्यानको काल्चे कालीमाटी भन्ने ठाउँमा हो। यो ठ्याक्कै यो बालुवातिर पर्छ, यता तलकोलाई चाहिँ बालुवा भन्छ। म करिब बिहान 7:30 बजी छु। सूर्य चाहिँ ऊ त्यहाँ आइसकेको छ डाँडामा, देखेको छैन होला। यस्तै हो, मेरो बाइक ऊ यहाँ तल छ। अनि यो चर्च, यो चाहिँ टोयलेट, अनि मेरो सासु मम्मी, सासु र बुवा बस्ने एउटा यो यतापट्टि गोठ जोडिएको, उतापट्टि चाहिँ अहिले म देखाउँला सानो भान्सा कोठा छ। घर त माथि पनि छ अलि ठुलो। अनि सालोले ल आमा अलि तलै बस, अलिकति उकालो ओह्रालो किन गर्ने भनेर खुसीले बनाइदिएको घर। यो चाहिँ भैँसी, यो चाहिँ मेरो साला हो कि साली हो, यो मैले चिनेन क्या, ठ्याक्कै पछाडिबाट हेर्नुपर्ने, म अगाडिबाट चिन्दैन। के को सँगसँग र सुङसुङ, म त भेना हो त। यो दुई हल गोरु लगभग लगभग मेरै बुढी सँगसँगैकै होलान्, 2-4 वर्ष कान्छा होलान्, नत्र भने मलाई लाग्छ है। बिहा गरेको अब कति 11 वर्ष भइसक्यो गाइस। जिउ गर साल भेनालाई जिउ गर, ल आशीर्वाद, अलि ठुलो भयो चाँडै है। अनि मैले चाहिँ यो गएको भिडियो स्क्रिनमा सो गरेको छु, त्यहाँ चाहिँ दुईवटा थियो भैँसी। अनि के छ, अनि अलिकति मेरो भिडियोमा देखेन, मैले अघि नै बाहिर देखाउँला भनेको थिएँ, घामले गर्दाखेरि अलि उ भयो। दुइटै यही असोजलाई छन्, दुध कति खाऊ खाऊ, दुध खान पनि आउने हो गाइस। के छ आमा यो हो, छोरी यो हो, आमा छोरी नै दुइटा टक्क रेडी छन्। अनि एक्चुअलमा त्यस बेला चाहिँ यिनीहरू चाहिँ बच्चा जन्माउने अवस्थामा थिए, तर दुइटैले जन्माएको अवस्था यसको आमालाई चाहिँ बेच्नु भएछ। अब धेरै पाल्न पनि नसकिने। कुरो गाउँघरतिरको यस्तै त हो नि, टोटल्ली गाउँघरतिरको भाइब आउँछ गाइस। हुन त म पनि कुन्साको सहरिया हो र सुर्खेत नगरपालिका भने पनि यो गाउँपालिका भए पनि, तर टोटल्ली गाउँतिरको भाइब आउँछ। यस्तो लाग्छ कि कम्पिटिसन केही छैन जमाना होइन, एकदम बिन्दासले जिउने हो, खेतीपाती किसान यताउता भनेर। तर अलिकति सहरमा च्यापिँदै गयो भने अलिकति साथीभाइ एक आपसको देखासिकीले अलिकति मन आत्तिन्छ भन्नाले मैले पनि केही प्रगति गर्नुपर्छ भन्ने टाइपको धेरै गर्नुभएको छ कि। अलिकति यहाँ बजार व्यवस्थापन चाहिँ छैन, गोपी फलाउ आफै खाऊ, आलु फलाउ आफै खाऊ होइन, यस्तै छ। मेरो साली रिसाए, साली हुन् कि साला हुन्, त्यही हो। करिब 7-8 महिना पछाडि आएँ, तर मेरो अनुहार त चेन्ज नहुने, कालो कहिले गोरो भएन, तर कमसेकम ड्रेसहरू चाहिँ चेन्ज हुनुपर्ने। त्यही हो गाइस, यो ट्र्याक मात्रै चेन्ज भयो, जुत्ता त्यही, यो माथिको त्यही, यहाँभित्र लगाएको त्यही। हिजो पनि राति 11 बजीसम्म हल्का गफ गाफ भयो। अनि अब चाहिँ फर्किने भन्ने योजना हो, साँझतिर हुन्छ कि के कस्तो हुन्छ, तर पनि म यसो मेरो गाउँले वातावरण देखाइदिउँ भनेर। यो बाइक त पुरै नुहाएको छ गाइज, अन्त पुरै लुचुप्पै भएको छ। अनि सोचे जस्तो पहिला जस्तो त्यति अप्ठ्यारो पनि लागेन बाटो, अलिकता सरकारले बाटो बनाउँदै रहेछ। मलाई चिन्ता के लागेको थियो भने गाइज, यो सक्कर चाहिँ यहाँ थाङ्ना हालेछ के, अनि यो चाहिँ लिक हुन्छ कि भन्ने जस्तो लागिरहेको थियो। धन्न सकुशलै छ है अहिलेसम्म। धुलो त यस्तै हो, हिजो यहाँ यस्तो भएको छ। अनि यो के हो जात थाहा भएन, यो तोरी भन्नुभयो होला, तोरी पनि होइन, अर्कै ठुलो के खालको हो रे, यसको पनि तेल आउँछ रे। ल हाम्रो चाहिँ सुताइ यहीँ भएको गाइज, बत्ती बालिदिउँ न। अनि दुध पाकिरहेको छ गाउँघरमा, यही हो नि होइन बिन्दास। अनि गन्जी, अब दुध खाने हो, खिर पनि खाने हो, टक्क डाइट लगाएर जाने हो भन्न मिल्दैन राइट। अनि यहाँको खासियत चाहिँ अर्को मनपर्ने मलाई यो धारा कन्टिन्यू आउँछ, पिए पनि भयो, यहीबाट चारे पनि भयो, ऊ यता माथि डाँडातिरबाट आउँछ। पानीको कमी छैन हाम्रो सुर्खेत जस्तो। यही बिन्दास हो क्या यहाँ चाहिँ, मलाई मजा लाग्छ। खललल त त्यो पानी पनि सायद मूलको भएर होला तातै आउँछ। ए म त मेरो भदै भदैनीलाई केही सामान ल्याइदिएको थिएँ कि मैले, खिर्चा मिर्चा। म माथि जाँदैछु ठुलो घरमा। मैले चाहिँ मेरो भदै र भदैनीलाई खिर्चा मिर्चा ल्याइदिएको छु, चिजबल। अलिकति यहाँ उकालो छ गाइज। ऐट यो चाहिँ भुइँकटरको बुट्टा हो गाइज, डेन्जर फल्छ नि, केरा भइहाल्यो। यो पुरानो गोठ, हामी बस्ने घर जत्रो त गोठ छ हो गाइज यो। अर्को भदै हो कि भदै हो यो पनि। यसरी यो भत्केको अवस्था। यही हो हाम्रो मम्मीको पुरानो घर, घर है गाइज।
ल ल ल ल
God bless you. ऐ बाबै कति टाढाबाट हो।
टाढैबाट जय मसीह गरिदेऊ ल, तिमीले पनि ल तुषारलाई जय मसीह गरिदेऊ ल।
जय मसीह।
ल फेरि ठुली गरिदिनु जाऊ ल।
यहाँ ठुलो घर ल आशीर्वाद।
ल ल जाऊ जाऊ छिटो फेरि ल फेरि
अलि त अलि ऐसे हत्तेरिका।
ल पप्पी।
यहाँ त चिज बल ल्याइदिएछु, केही पाएन हिजो राति, कसो यही दोकान खुलेर रहेछ। ल हामी फेरि माथि घरबाट तल घर जाँदैछौँ, हाम्रो भदै राजालाई समातेर। साह्रै ह्यान्डसम हुनुहुन्छ हो हाम्रो भदै राजा त होइन, देखिएछ त्यहाँ। के छ बाबाले यो भिडियो हेऱ्यो भने के भन्नुहुन्छ? बाबा कहिले आउने घर भन्ने हो, हो कि नै? छिटो आउनु पऱ्यो बाबा, साह्रै याद आयो भन्ने हो कि नै? चाहिँ हामी तलतिर फेरि फर्केको गाइज। बजै बुढी बजै अलिकति बिरामी अवस्थामा हुनुहुँदो रहेछ। अब बुढेसकाल त्यही त हो त, 90 95 कति पुग्नुभयो। अनि अहिले आउनु पर्ला, एकछिनभित्र गएर ढोकेँ, अनि बाहिर आएपछि कुराकानी गरौँला एकछिन भनेको। बहुत याद गर्नुहुन्छ क्या। म अब जेठो नाति होइन, जेठी छोरीको ज्वाइँ परेँ म, जेठी नातिनीको, त्यही भएर। भदै नै आऊ, धौ भयो क्या, धौ भयो। कसको झोला, बहिनी भाइको हो कि आफ्नै हो?
नानी
ल गाइज हाम्रो चाहिँ यो नास्ता खिर है, 0% वाटर एड है, अघिभरि दुधभरि सबै
ल ल लौ आम्मा गोलु लौ
लाने हाम्रो लाउरीहरूले पनि खाँदैछन्। लाउ भदै नि आऊ बसौँ खाम,
गोलु गोले
जाऊ फुपूछिम जाऊ अरे जाऊ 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 त फुपूछिम जाऊ त
ल आम्मा आम्मा लौ आम्मा लौ लौ ल गोलु ल आइसक्यो ल ल ल खाइदेन खाइदेन ल ल के खाइदे त खाइदे।
जाऊ फुपू जाऊ फुपूछिम। खाइदे त भाइले खान्छ अरे।
सादा तर टेस्टी है गाइज।
सेला खाने सेला खा।
घरको मैले माइतमा आएर फाल्ने गाइज, भर्खर नुहाइ धुवाइ गरेर आएँ। अलिकति गोरु देखेछु होला होइन, मजा गरेको। यो त मेरो छाला यस्तै हो, जे होस् आङको केही मैलहरू गयो होला। म चाहिँ यहाँ बजैले बोलाउन आएको के माथिल्लो घरमा, अब तल गएर खानपिन खाने, गफसफ गर्ने, ट्याक्क फटन फाटन गर्ने भने हो गाइज। बजै जाम गरेँ
हजुर
तल ढेँडो सेडो खाना।
बाबु सुतेछ, बाबु सुत्यो,
खै त बहिनी, खै त
घाँस काट्न गयो।
अहिले घाँस काट्न गएको छ, अहिले आमा आएर उठ्छ,
नै ए
नै बाबु नउठाउनु छैन, अहिले रोज्छ,
भर्खरै सुतेको।
म नउठाउँछु बाबु।
डेन्जर तरिकाले सुते रहेछ त
कसो होला जाने साँझ होला
होइन। अब खानासाना खाएर जाने।
अँ अलि बेला माथि राति राति नहिँड्नु होला, कहिले कस्तो कहिले कस्तो।
त्यो पनि के गर्दा गर्दा अबेला भइहाल्यो क्या।
घर
घरै अनि 5 बजी हिँडेको थियौँ, 5 बजी।
के टापा टापा गरे
के काम छ र घर बस्यो नि त उनीहरू आज, त्यो हिजो आउनु आजै जानु, मान्छेले के भन्दा
हिजो राति आएको कसैले देख्दैन क्या, अब दिउँसोको आएर देख्ने नि, यिनीहरू धेरै बसेछन् माइत भन्ने हुन्छ। बजैलाई के ज्वरो आएको हो कि के भएको बजै?
यो गाना मुठी दुखेर
गाना दुखो परे मेरो त्यस्तै दुःख।
त्यही दुःख।
हिजो अस्ति दुख्नु लागेको हो, त्यसको लागि न यो बहिनीलाई निन्दे भन्छ, मलाई जाडो खाएको भन्छ। चिल्लो हुइरहेको थियो नाति, त्यो चिल्लो छुटेर तानेर यसरी निने।
चिल्लो के
त्यो तोरीको चिल्लो क्या तेल,
तोरीको तेल? ए
त्यही यसरी निने यसरी निने यसरी निने यसरी निने यसरी। यहाँबाट सल्का हान्ने यहाँ हान्ने सल्का, अनि सुटुक्क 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 दुखेको दुखै प्रार्थना गर्ने नाति भने त्यसो लागि त्यहाँ त दुखेको दुखे रात नाति सुत्न दिइनँ। उठेर भाले बास्ने बेला बेलामा भाले बासिरहेको थियो, फेरि उठेँ उठ्छु, फेरि यसो गराउँछु, सुत्छु, दुखेकै हुन्छ, फेरि निस्छु सुत्छु, फेरि दुखेकै हुन्छ। हुक्क भया चिल्लो तानेर धौलो गरेर निस्केर भाले मस्त पहर बासिसकेको थियो। बल्ल कुकुर अलि बिसेक भएछ, त्यहाँ त तपाईँ आउने होला बल्ल भर्खर निदाएको थियो। नाति अब जानु त होला, अब केहीले भन्ला केहीले, केहीले भन्ला केहीले, उता आँखा देख्दैन।
100 त पुग्नु पर्यो त,
हजुर
100 पुगिन्छ। 100 वर्ष के 93 वर्ष हुनु भएन र अब
कुन कुन कति हो 93 वर्ष भनेको?
9-3 के हो कसरी भनौँ अब न। मैले त्यो पुरानो भन्न जान्दैन। 93,
93।
93 वर्ष हुनुभयो।
त्यहाँ त उता कति छ त?
अब जम्मा 7 वर्ष बाँकी
मरे त्यहाँबाट मर्छ
त्यति पुग्छ
नाइ 100 पुग्छ। अनि त्यसपछि 101 102 जति बाँचिन्छ त्यसपछि फेरि भर्खर अनि बचपन आउँछ। 100 कटिसकेपछि त 100 कटेपछि फेरि अनि बाल्य अवस्था आयो, भर्खर जन्मेको जस्तै 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 100 हराउँछ क्या।
कति
त्यसपछि नयाँ दाँत आउँछन्, राम्रा दाँत, यी सब दाँतबाट गिजाबाट नयाँ दाँत पलाउँछन्।
पनि त्यसरी नाति कति जानु
अनि आँखा पनि तेजिला हुन्छन् पछि
कतिखेर कतिखेर मऱ्यो नाति, रले मरे जस्तै हुन्छ।
होइन। अब हामी त 100 त सम्झिने हो, हामी पनि 50-60 नै हो गोरा बाँचेपछि। अब हजुरहरू चाहिँ 100 कट्नुहुन्छ। कति वर्ष पुग्नुभयो त?
मनी भयो। कति वर्ष
यो पनि मेरो मुनिको हो के अरे,
कति वर्षको जेठो कान्छो हजुर दुईजना?
हाम्रो दुईजना कुनै कति वर्षको
2 वर्ष
2 वर्षको फरक हो, 2-3 वर्षको फरक होला।
चिनीको फरक होइन र
कति
चिनीको
त्यस्तै होला। म मुनिको यो हो, यो मुनिको चाहिँ दुईवटा भाइ छन्, भाइ दुईवटा।
दाइ ठुल दाइ माल दाइ साल दाइ मुनाटोको यही
मुनिको म ठुल्दै त्यहाँबाट माल्दै सान्दै, मुनिको म मुनिको यो मुनिको दुई भाइ छन् अझ, दुई भाइ, दुई भाइ कि तिन भाइ छ र सानसानोमा 5-6 वर्षको मोरो, अब दुई भाइ छन्।
हजुर कति भाइना जन्माउनु भएको रहेछ जिजु बहिनीले?
आठ भावना,
8 भाइना।
छ भाइ छोरो,
हजुर।
छ भाइ छोरै छ र अन्त छोरी 7, मैले 8। ए नाति अदालत सन्चो बाबु, उहिले कस्तो जमाना दुःख पाइयो, कस्तो भयो के भयो थाहा छैन। आँसु आउँछ नाति कुरा गर्दा। माथि देखेर जानुपर्ने, देखेर तल ठाँट्न झर्ने काम गर्न। बाले भात तिन दिएर आमा झर्दाखेरि टाउकोभरि छुट्टै सेतै भएको ए आमाको। तल आइकन गोठो आएर बालले जोत्न जाने,
काम गरेन भनेर?
लेख भात भान्सा गरेर भात भान्सा देब्रे बोक्ने डोकोमा आउने, मैले नानी बोक्ने भाइलाई आउने, तल गोठो आएर फेरि भैँसी दुहुने, भैँसी दुध लगाउने, दुध हाल्ने भाँडामा, त मल फाल्ने, त्यहाँ त भैँसीलाई फुकाएर लगाइदियो डमातिर, त्यहाँ त घाँस काट्दाखेरि बाख्रालाई टङ्गाउँदा ढिलो हुने त भयो नाति।
अँ
त्यहाँ त ल भोक लाग्यो अरे, अनि बिहानै बिहानै जाँड त खायो भने बाले टाउकोभरि ठुइभरि सेतै छुन्ने टाउकोभरि नगराई नगराई फेरि जाँड छानिदिने, पानी ल्याउने नाति जाँड छानिने।
अँ अँ
त्यहाँ त भात तरकारी तगालियो बालाई फेरि बोल्दैन थियो आमा कति पनि। त्यहाँबाट भात तरकारी जाँड छानेर त्यो बोटकोभरि तगाल्यो। आफू जान्थ्यो फेरि आधी खानु भक्का भक्का आधी खाने, मैले भाइ खाने। त्यस्तो गरी दिन काटेको नाति कठै। धान काट्दा त्यस्तै, धान बोक्दा त्यस्तै। अनि त्यो पानी लाउनु भने भाइ उसले लाउँथ्यो, बा पनि हिँड्थे।
हजुर।
भैँसीलाई फेरि घर लग्ने, घरै घाँस काट्ने, घरै भैँसी दुहुने, घरै फेरि दुहुने, धान काम हुन्थ्यो। त्यस्तै दुःख भुक्ट काट्नु सामान काटेको माइत पनि हाल त उहीँ खेतैमा घर छ, उहीँ चाहिँ रोपो, उहीँ धान काट्यो स्याहारो। अहिले सन्चो छ अरे। हाम्रो यहीँ छ त घर, यहीँ खेत यहीँ।
पहिला त खेती एक ठाउँ घर एक ठाउँ हुने भयो।
उहाँ धामा ओ उकालो मुखे धाम, उहाँ कहाँ कहाँ धामा पुग्थ्यो धान पराल। त्यति दुःख काटेको औलो सिक्दै गरेर खान्थ्यो अरे पटक्कै।
कान्छा त गयो होला।
बुवा त जानुभयो उता कामतिर। औलोले खान्छ अरे।
औलोले खान्छ होला। बा तल बस्ने, भैँसी गोरु तलै बाँध्ने अमरचौर भन्नेमा ठुलै छाँटी थियो, त्यहीँ बस्ने, त्यहीँको औलो लागेको त बाले ज्वरो कारिहाल्यो।
हजुर।
झन् धानको काम तर आउने ए
दाङको थारूहरू डराउँथ्यो अरे त्यहाँ कालीमाटीको औलदेखि।
अँ।
दाङको मान्छे डराउँथ्यो अरे। कालीमाटीमा त्यस्तो औलो लाग्ने ठहर्यो।
अदाल त
बजै गरे बजै तल नातिनीले।
होइ होइ भन
ओइ
हिँड के
हिँड्दै म अहिले आउँछु, मलाई खाने भने केही छैन, त्यो नाति उठ्छु अहिले आउँछु म। हिँड्दै त हिँड,
उठ्दैन अहिले त,
त हिँड्दै अहिले आउँछु म।
अब जान्छु एक्लै,
उयो नाति सब केही खान्न,
जाम जाम ना, यो भदै उठ्दैन क्या अहिले।
अहिले उठ्दैन के।
उठ्यो भने रुन्छ।
मलाई नि घुमाउने रिँगाउने भक्कलकै ढाल्छ नाति,
अब कमजोरी भयो।
म लगाइदिन्छु ल, पानी थप्ला।
ओहो, पहिला जमाना हेरेर त अहिले त धेरै सुख सहिल छ होइन बजै?
आ धेरै सन्चो। ओइ
घुमाउँछ।
अरे दुःख भयो भन्छ,
अँ, दुःख भयो भन्छन्, दुःख भयो भन्छन्।
उहाँ राखिदियो, उहाँ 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 ऊ पारी त्यो दिँदै त्यत्रो टङ्गाएको मेरो सित तार राखिदियो, त्यो ढोकिदियो मेरो माइत।
आइम के आइम
हो क्या आउँछन् योपालि उठ्यो ओरे यहाँ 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 म यो उठाउँछु, हिँड्दै गरेको हिँड्दै गरेर म आउँछु।
कान्छा खाइदिनु भयो होला,
नाइ, खानु भएन बुवाले।
अहिले आउने होला।
जाम आउनु तल कराए। यसको कताको अर्को दुइटा यसैको हो र दुइटा बजै।
हजुर
उयो पठाङ्ग्रीको खै त अर्को जोडा त्यही हो।
त्यही हो, त्यो दुइटा हो,
यो ठुलो सानो छ त अहिले यो पछिल्लोचोटि एउटै बिहाको हो र यसले?
एक्लै बिहाको,
एउटै बिहाको हो?
एकैचोटि बिहाको।
ए यो दुइटा किन यो त ठुलो छ त बजै?
अँ कुन चाहिँ
यो पठाङ्ग्री के हो त यस्तो च्याङ्ग्रे?
त्यो यिनलाई कति जुन नथ्यो छोरीलाई, त्यो छोरा मात्रै दियो आमाले त्यो पार्टीले।
अँ ए त्यही भएर त्यो जेठो चाहिने त्यस्तो भएको।
अँ
जाऊँ त त्यो अहिले त्यो काल्नामा फेरि म उ गरौँ बिस्तारै।
म त कतिखेर आइपुग्छु।
हिँड अहिले हिँ ठाडो गरौँ।
मेरो कुखुरालाई हगिदिन्छु अब ल ल थालो नभएको कुरा ढोकर मेरो बुढो।
के गरौँ त म जाम त, आउनुहुन्छ त
आउँछ
बजै?
म त कहिले हो कुन्नि, कहिले आउँछु, कसले बोक्छ कसैले मलाई।
म बोकौँ त तपाईँलाई?
हजुर
बजैलाई बोकौँ त म सक्छु कि?
बज्यूलाई सकेन बोक्नु, सकेन बोक्नु।
अँ सकिन्न? अँ बजै त जतिलो त हुनुहुन्छ, फेरि यो बाटो यस्तो छ यो। आउनु बजै, बजै त सक्नुहुन्छ होला। यस्तो बाटो छ बिस्तारै है बजै।
त्यो बाख्रा पनि कराउँछ मलाई देखेर, उँधो गयो भने बाख्रा कराउँछ, कुकुर कराउँछ, चल्लाहरू पछि पछि लाग्छन्।
बुढाबुढीलाई रुचाउने भनेको यो जनावरहरूले त हो त, पशुपन्छीले, मान्छेले त रुचाउनन् क्यारे।
कालले छिटै लाग्छ नाति मलाई।
कहाँ अहिले कालको कुरा गर्नुहुन्छ क्या? रोक्नु है, म समात्छु।
जान्छु जान्छु जान्छु, नाति आफै जान्छु।
मान्नु न उयो बरु यसरी बामी सर्न लाग्नुभयो।
नातिनीले सक्दैन।
खै अप्ठ्यारो मान्नुभयो क्या बजैले? खै बजै, म बोक्छु कि बजै? बजै मसँग अप्ठ्यारो मान्नुभयो। त्यही बाटो पनि ज्यान मारो छ हौ। नातिनीलाई बोलाएको, नातिनी ठुलो पल्टिने होइन बजै?
त्यो नाति त यहाँबाट पल्ट्याएको हुन्छ, गएर पल्टिने पल्टिने।
बधाई।
अँ
पहिला यिनै हातले खेलाएको के अहिले बोक्न पनि सरम मान्ने। बजै म लट्ठी समातिदिन्छु।
उहिलेको जमानामा मलाई बोकेको मैले
ए चिप्लेला छ है बिस्तारै दिन।
बोलाउनु न।
आउनुहुन्छ।
यो ढुङ्गा त
यो कोही बाटो हो।
यो ढुङ्गा त हल्लिने रहेछ भाइ। ए त्यो ढराप नराख्नु।
ल गाइस, सेतो खसी पनि रेडी भयो है। आजभोलि अब गाउँघरतिर फेमस।
मलाई तान्ले नानी।
ल बजैले, दुईवटा बजैले चाहिँ यो महीसँग यो ढेँडो बजै हामी पनि खान्छौँ भात। मलाई त ढेँडो खासै रुचाउन्न। खानु बजै खानु,
नातिनी नखाने होला यो ढिँडो।
म अहिले खान्छु बजै।
आउनु त भात बनाउनु। टाटो पानी टटाउनु भएको रहेछ नि, हेर टटाउनु मैले त।
खानु हजुरले नि तताएको।
किल्ची हो, किल्ची किल्ची हो क्या?
हजुर पनि खानु मम्मी।
हुन्छ त, केटा उठेर रुने कि के? नुन लाएको छ लाएको नानी तरकारीमा खुर्सानी खाने हो?
ल ल
ठिक छ, म त खुर्सानी खानु। म
खाने नानी तैँले
खाएर जान्छन् नि अहिले ल्याउन गोलेलाई।
खाने?
खाएर जान्छन् कि लिन गोलेलाई भन्छु।
त्यो रुन्छ र उठ्नु बित्तिकै।
एक्लै भएपछि त रोला त के रे, मान्छे भए पो त्यहाँ बोलेर गर्ने रे।
ल फाइनल गाइज, हाम्रो खानपिन भ्याइयो। कसैले ढेँडो खाए, कसैले हामीले भात खायौँ। म त भातै नै हो। अनि सेतो खसी अनि मही यस्तै हो। छँदै बिचरा अब यो पछाडि अब उसले दिइहाल्छ। अनि यही हो, अब बसाइ लामो समय भएन। अब हिजो आएको, आज हामी फर्किँदैछौँ। अब मैले चाहिँ जस्ट अब पुरानो भिडियोमा पनि एड गरेको थिएँ यस्ता कुराहरू त, तर मैले अब हल्का मेरो माइतीतिरको वातावरण देखाइदिउँ भन्ने हिसाबले मात्रै भिडियो हालेको। जे जस्तो भए पनि पक्कै पनि हेरेर हेर्नुभयो होला भन्ने आशा छ। त्यही हो, अब चाहिँ हामी छुट्टिन्छौँ गाइज। अब फेरि Salyan to Surkhet our home मिलेन क्या हो, त्यस हाम्रो घर जान्छौँ। अब एकछिन यहाँ गफसप हुन्छ अनि यस्तै हो। म सरलाई देखाइदिन्छु है गाइज। ए पुरा घाम लागिरहेछ। यो बालुवा भन्नेको किन हो खै थाहा भएन, तर जस यो एरिया पुरा फाँट छ क्या। अनि यो पारिपट्टि डाँडा भइहाल्यो, त्यतातिर पनि घर छ। अब हाम्रो मम्मीको जग्गा खेतहरू, मम्मीहरूको खेतहरू चाहिँ यही तलतिरपट्टि हो। अनि मम्मीहरूको स्पेसली मैले जिम्मेदारीको कुरा हेर्नु भने त धेरै जिम्मेदारी हो पहिल्यैदेखिको। अनि जब मैले जेठी छोरी फुत्काएँ, माइलो साडुले माइली छोरी फुत्कायो, कान्छा साडुले कान्छी छोरी फुत्काइसकेपछि अलिकति जिम्मेदारीमा चाहिँ धक्का लाग्यो भन्न खोजेको। अब पहिला अब ती तिन बहिनीले गरेको काम अब एक्लै दुब्लै त कहाँ सकिन्छ र, जे होस् त्यही पनि कहिलेकाहीँ सिजनमा आयो भने दुध दही खान पाइन्छ। अब चल्ला कुखुराहरू यो त भइहाल्यो। अनि रमाइलै भयो। अब किन किन हुन त अब आफू उही मान्छे उही गेटअप पुरानै, सबै कुरा पुरानै भए तापनि माया चाहिँ नयाँ हुन्छ होइन मान्छेमा सधैँ। अनि केही गफसप भयो गाइज। ससुरा बुवासँग पनि भेट त्यही राति भयो, बिहान बिहानै निस्किनु भयो। गाउँघरतिर यही त हो नि, नगरी काम पुग्दैन खाना, साँझ र बिहान भने जस्तै हो हामी सबैको आज। अनि बुवासँग त अब भेट हुँदैन होला। मम्मी दुईवटा बजै, बहिनी अनि भदैनी पनि स्कुल, अनि भदै हामी यति फ्यामिली भेटेर सायद हामी फाट्छौँ होला। अनि आजको भिडियो के कस्तो लाग्यो गाइज, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब सब्सक्राइब त भन्नै परेन, पक्कै पनि यति हेरिसके सब्सक्राइब त गर्नुहुन्छ। अनि ठिक छ, अर्को भिडियोमा भेटौँ ल। अब हाम्रो साँझ 3-4 बजीतिर फेरि यहाँबाट राइड सुरु हुन्छ। अनि हिजो मैले त्यति बाटोको अवस्था दुर्दशा देखाएन। अब चाहिँ DJI Action 5 Pro बाट म फुल भिडियो देखाउने छु। Thanks for watching guys,